हेलो एन्ड नमस्ते, welcome back again मेरो युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ ठागु भ्लगमा। अनि आज चाहिँ नि बाहिर जाँदैछौँ, after a long time video लिएर आउँदैछु तपाईहरुको लागि। आज सपिङ गर्न जाँदैछु म नाइको स्टोरतिर। सो तपाईहरुलाई चाहिँ नि यो बाटोको सिनहरू अनि त्यो सबै के के किन्छु तपाईहरुलाई अपडेट गराउने छु म। प्लिज अन्तिमसम्म हेर्नु होला। Let's go. हामी जाँदैछौँ खेतबारीको बिचबाट। यस्तो छ, पछाडि आएर छ बुङ्गा। ए बुङ्गा, के छ तिम्रो हालखबर? यस्तो छ हाम्रो सिनहरू बाटोको। यता अगाडि यस्तो छ, पर परसम्म खेतबारी। धान एकचोटि काटेर फेरि पनि फल्ला जस्तो छ यहाँ धान। सो यो काटेकै उसमा चाहिँ यस्तो फेरि उम्रेर धानै फालिरहेछ। एनिवे रमाइलो छ यो वातावरणहरू, नेपालको कुनै गाउँतिर जस्तो फिल हुन्छ। हामी गाउँमा हुर्केको मान्छेलाई दामी लागिरहेछ। यही यो है गाइस, जापानको ठाउँहरू यस्तो दामी छ। यो खोला छ यहाँ तल, खोला माथि प्रायः खोला छेउ वरिपरि चाहिँ यस्तै बाटो बनाइदिया हुन्छ जहाँ पनि, हरेक ठाउँ पारी पनि त्यस्तै छ। सो यो चाहिँ साकुराको बोट हो, हाम्रो नेपालमा भन्यो भने पैँयु। यसलाई चाहिँ यिनीहरूले एकदम व्यवस्थित तरिकाले रोपेको हुन्छ। अब चैत वैशाखतिर चाहिँ यो यस्तो राम्रो फुल्छ जहाँ पनि, एकदम मिलाएर रोपेको भएको भएर त्यो दामी छ। यो घाँसहरू काटेछ अहिले, नत्र झाडी थियो। यो एकदम फ्रेस भइरहेछ। क्रस फायरमा चढेर कुद्न पनि यस्तो दुईवटा खुट्टाले टुइङ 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 पारेर चलिरहेछ। उता बुलेट बाइक उहाँ आइरहेछ, बुलेट बाइक उहाँ आइरहेछ। केटो फेरि यस्तै हो, हामी भनेको धनीमानी मान्छेहरू क्रस फायर बुलेट बाइक हिँड्दैनौँ। हामीलाई गाडीमा हिँड्न खासै मन लाग्दैन, गाडी नभएर होइन, हामी भएर पनि हिँड्दैनौँ, किनकि यस्तै हो, हामी आनन्दले हिँड्ने मान्छेहरू। यस्तो छ बाटो, हेर्नुहोस्। ओए मार्छ क्या हो। यस्तो पुलहरू, आमामा पुलहरू कस्तो बनाएको छ। एउटै खोलामा 1 2 3वटा पुलहरू छ। यो खोलामा पनि टन्नै माछाहरू छ। अस्ति नै बाढी आउँदा सबै यो पुलमाथि चढेर लाइन लगाएर बसिरहेको थियो माछाहरू सबै। अहिले चाहिँ नि खोलामै छ होला सायद। ऊ त्यो चाहिँ ऊ धरारा त्यहाँ देख्नु भएको छ तपाईँहरूले। यो चाहिँ धरारा हो, हाम्रो बालेन दाइले भने जस्तो सेतो टावर हो यो धरारा भन्दा नि जापानको। यो खोला छेउछेउमा यस्तरी दामी छ ठाउँ चाहिँ, जे होस्। यी यस्तो छ सपिङ जाने मान्छे एउटा, हेर्दै चोर जस्तो पो देख्छ त, यस्तो के सपिङ गर्ला जस्तो देख्छ। हामी जस्तो यस्तो हिरो हुनुपर्छ, अनुहार अलिअलि कोचेको, अलिकति पैसा जिउनु पर्यो। एटिएम सेटिएमतिर जाँदा चाहिँ नि मास्क सास्क लगाएर जानुपर्छ, फेरि क्यामेराले खिच्छ।
के हो त अनि सपिङ जाने भन्ने मान्छे छ, म दुई मान मात्रै निकालिरहेको छ यार। ताइ कहाँ त्यतिले पुग्छ त नि यार।
त्यतिले कति छ थाहा छ तँलाई? कति छ कति? यहाँ हेर,
सब नयाँ नोट निक्लेछ यार।
8 मान, 8 मान,
छ घट बढाइदिए यार।
8 मान is not a joke bro. 8 मान देसु। जा कोको दे यागेमास, जागिमास जाम जाम।
आज नाइकी स्टोर किनिदिने हो क्या।
Right, this place is Tomisato guys. We are in Tomisato. यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट पनि छ। सो अहिले चाहिँ यो सिजन अटममा यस्तो रुखको कलरहरू त्यस्तो हुन्छ, पातको कलरहरू दामी राम्रो हुन्छ। अनि हो रमाइलो छ नारिताको। ए तोमिसातो छिरिसक्यौँ हामी। सो नारिता सीबाट रमाइलो ठाउँहरू छ। साइकल यात्रीहरूको स्ट्रगल, 80 डिग्रीको ठाडोमा साइकल कुदाउँदैछौँ हामी। निस्केला जस्तो छ यहाँ, निस्केला जस्तो छ यहाँ।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
उकालो पेल्दा पेल्दा आयो आयो हाइवे, यो चाहिँ हाइवेको बाटो आइपुग्यो। कहाँ जाने हाइवे हो? छम्दी टाढा पो रहेछ त। कस्तो छ बाटो ओह्रालो साइकलमा? यो बाटो यति साह्रो स्ट्रगल गरेर आइरहेको छौँ हामी। यो रुखै रुखी के को लागि? त्यो नाइकको सामान त्यो कस्तो छ, सेल लाग्छ अरे भन्छ। हिँड्यो हो, राम्रो माल पाएन भने बित्था हुन्छ। अब उकालो फेरि एम्याकडक्स उकालो ओह्रालो कुदिन्छ जस्तो उकालोमा नि। यस्तो फोर विलको साइकल छ, कुतुत्ती पारेर।
कहिले ब्यागरले उकालो ओह्रालो गरेको
यो हाइवे होइन, हाइवे कहाँ माथि त्यो वाल उठेर हाइवे बनाएको छ यहाँबाट।
यसो साइकल घुमाएर यसो लडाइदिनु नि भ्लगरहरूले त।
के बोले भाइ? के बोले? के बोले?
आमामामामा के साह्रो हो सागरको ससुराली बाटो। श्याम त हो म त ज्याठा। होइन यार, अब त गाडी किन्न पर्छ यार, साइकलको बाटो हिँड्न त साह्रै गाह्रो हुँदो रहेछ, उकालो ओह्रालो यार गाह्रो। पसिना पनि कहाँ कहाँबाट आउँछ आउँछ। ए यार बब्बाल देख्यो यार, मेरो हातमा मात्रै पर्न पर्छ जाठा, जे पनि बबाल हुन्छ। के हो महँगो घडी देखाएको हात त खतमै देखेछ यार। गाजर खेती लगाएर रहेछ नि त यार
आमामा कहाँबाट कहाँ
उताबाट। आमामामा
गाजर
फेवाताल जत्रै गरा बनाएछ नि त यहाँ त। अनि
गाजर नि त्यसरी खाने है त हामी विदेशमा नि।
खान पर्यो नि, गाजर खायो भने के हुन्छ? फेस के राम्रो गर्छ भन्थ्यो गाजरले? आँखा देख्ने हो कि फेस क्लियर बनाउने हो कि के के भने जस्तो लाग्थ्यो। हामीलाई मतलब छैन। जाम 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 जाम। आया त्यसका बाउ, त्यसका बाउ। ल सोल्टी के रोप्ने यहाँ चाहिँ?
यहाँ अब रायोको साग, यहाँबाट यो देखेको जति सबै
मेरै हो।
रायोको साग यहाँमा रोपेपछि त्यसपछि नेपाली बजारमा चाहिँ रायोको साग, टुङ्गाको रायोको साग खाने नेपालीहरूले।
जापानमा बसेर।
साग मात्रै बेचेर भएन नि त।
त्यसको गुन्द्रुक पनि हुन्छ। त्यसपछि सिजन अनुसारको तरकारीहरू रोपिन्छ। यो जति देख्छ नि खेत, यो सबैमा चाहिँ पात पात छुटेर एउटा एउटा चिज रोपिन्छ।
पाट पाट छुटाउनै पर्यो।
त्यो ड्याङ बनाउँछु।
भनेपछि नारी त कुजुमीबाट चाहिँ तोमिसातो आउन पर्यो खेती गर्नलाई।
आउने कुरो होइन, अब त्यतै बसिने भयो, जता बसिने भयो यस्तो।
उनीहरू त हो के रे, अब बिहा नभएको मान्छे त्यतै बस्न पर्छ भन्ने छैन।
अब बिहा त तिम्रो नभए हो नि जय, अब मेरो कुरा त गर्नै पर्दैन तिमीले। अच्छा मेरो नि भएको छैन क्यारे, तर ठिकै छ तिमी जे भन्नु। अच्छा मेरो नि भएको छैन क्यारे, तर ठिकै छ तिमी जे भन्नु। ओए नाइकमा सामान किन्दा किन्दा रात पर्यो, रात चिसो बढ्यो, अब घरतिर जाँदैछु। यत्रो किनेछ झोलाभरि सामान, 5 मानको सामान किनियो, जे होस् ठिकै छ। उता आउँदैछ एउटा लाउरे, त्यसले नि बोकेर आएछ टन्नै। जे होस् सेटिस्फाइड भयो होइन। खोजेकै जस्तो सामान चाहिँ नि सबै चाहिँ पाएन, एउटा दुइटा मात्रै पाएँ। त्यति पाउनु चाहिँ ठुलो कुरा जस्तो लाग्यो डिस्काउन्टेडमा। महँगो त महँगै हो, विथआउट डिस्काउन्ट लियो भने यो पनि। एनिवे मजा लाग्यो, मजा आइरहेछ, मजा आइरहेछ, मजा। अब गर्नुपर्छ कब्जा, अनि आउँछ मजा। डोजरको बच्चाहरू देख्दैन रहेछ। डोजरको फार्म रहेछ यो, डोजर उत्पादन कम्पनी। भोकले लम्पट भयो यार, अघि 2 घन्टा जति साइकल चलाएर गएको नाइकको सोरुमसम्म। साथीले लगिदिन्छु भन्थ्यो, जुन हामीले पाएको टिकट चाहिँ एकदमै डेट आइतबारसम्म मात्रै थियो, फेरि आइतबार नि छुट्टी थिएन, छुट्टी त थियो, काम थियो, त्यही भएर आजै गएको। यस्तो नि एउटाले किनेको नाइकको झोलामा, मैले नि किनेछ। यहाँ 5 मानको सामान छ, यहाँ 3 मानको सामान छ, टोटल 8 मानको सामान बोकेर आएछ दुईजना दाजुभाइले। तर राम्रै हो, सेलमा भनेको जस्तो सबै सामान त पाएन, तर पनि सेलमा 40% डिस्काउन्टमा त्यति सामान भनेको त खत्रै होइन। 40% डिस्काउन्ट गरेर नि यो दुईवटा 8 मानको सामान हो। तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ यहाँ कति धेरै सामान छ भन्नाले कति धेरै प्राइसको सामान छ। सामान त थोरै हो, यहाँ 5 मानको सामानमा 5 पिस पनि छैन, यहाँ 4 पिस के के छ होला होइन। अब चाहिँ आधी बाटो हानिसक्यो। रातको नजारा यस्तो छ यहाँको सिनहरू। गोप्रोले चाहिँ राति चाहिँ राम्रो ननिकाल्दो रहेछ यहाँ। के रहेछ त्यहाँ मान्छेको भिड। गाडी एकदम प्याक हुने कि यो बाटो त। यो लोसरमा चाहिँ नि एउटा नेपाली साथीले झ्याप भएर के गर्यो, अब रक्सी सक्सी झिकेछ अनि चोर्यो भनेर यत्तिकै पुलिस बोलाइदिएर समातेर बिचरालाई थुनेको थियो। के गर्यो, नेपाल पठायो के गर्यो। त्यो पनि नेपाली नै रहेछ पसलमा नि, फेरि नेपालीले नेपालीले पुलिस बोलाइदिएर आइरहनु होइन, रक्सीले जे पनि गर्न सक्छ। तर खोइ किन हो। जापानको रातिको नजरहरू। यहाँ माथि खतरा रेस्टुरेन्ट छ, बो के हो, बो किचन बो, त्यहाँ गएर खानुपर्छ एक दिन गर्लफ्रेन्डसँग टक्क लगाएर। यिनी हो। रातिमा नि रमाइलो छ। अब बिस्तारै जाडो हुँदैछ, अहिले ठिक्क सिजन छ, सो त्यही भएर ठिक्क हुन्छ, रमाइलो हुन्छ। यो चाहिँ हस्पिटल ठुलो छ, योसिदा हस्पिटल। मेरो साथी एकचोटि भर्ना गरेको थियो। जापानको हस्पिटलहरू सुविधा चाहिँ राम्रो गर्छ। यहाँ नेपाली झन्डा देखेको छु, नेपाली रेस्टुरेन्ट रहेछ। आज बन्द रहेछ क्या है, बन्द रहेछ यार आज नेपाली रेस्टुरेन्ट। चकटी रेस्टुरेन्ट के चाहिँ वरिपरिबाट नजिक हुन्छ, तपाईँहरू थाहा छैन भने यहाँ आएर खान सक्नुहुनेछ।
यहाँ सुपर मार्ट छ त्यहाँ। फाइनली घरमा आइपुगिसक्यो। सो 1.5-2 घन्टा जाँदा आउँदा गर्दा लगभग 3 घन्टा जति त साइकल मात्रै चलायो होला। लोद फर्क्यो आजको दिन। टाउको दुखिरह हावाले हानेर, तर जे हो सपिङ चाहिँ गरियो, जे हो रमाइलो लाग्यो। एक्सर्साइज नि दामी भयो। एकदम थाकेको छ है। अब के के किनेछु मैले हेर्न सक्नुहुनेछ तपाईँले म देखाउँछु। यो हुडी किनेछु, हुडी नाइकको हुडी यस्तो छ हैन, राम्रो छ। अनि ट्र्याक छ यो तलपट्टि चाहिँ बुवा छ यसको, न्याम न्याम परेको दामी हुन्छ। माथि चाहिँ यो के भन्छ प्लास्टिकको छ। अनि के छ यहाँहरू जुत्ता भइगयो, यस्तो छ टक्क जुत्ता चाहिँ। केटा हो यो भइसक्यो कि केटाहरूलाई, केटाहरू यो भइसक्यो के ओरिजिनल नाइकको सोरुममा गएर किनेको, स्टोरमा गएर केटा हो। अनि अब आउँछ अरू के छ, के नै छ र, मोजा भइगयो, कट्टु जागे जागे मात्रै 4400 ल फुले है। अनि एउटा टी सर्ट, जोर्डन टी सर्ट पनि प्रिन्टिङ कस्तो दामी। यति हो आजको सपिङ, 5 मानको हो यो। Anyway shopping, thank you so much तपाईँहरू सम्पूर्णलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। राम्रो लाग्यो भने राम्रो, नराम्रो लाग्यो भने नराम्रो। अनि कतै के बिग्रेको छ, केही गर्नु पर्यो, यस्तो गरे भए हुन्थ्यो, यस्तो नगरे भए हुन्थ्यो, केही सजेसन छ भने दिनु होला। तर आज खासै इम्पोर्टेन्ट कुराहरू खासै त्यस्तो केही भएन। आजको दिन भ्लग भनेको दैनिकी खिच्ने नै हो मलाई जहाँसम्म लाग्छ। जोस आजको मेरो दिन इन्ट्रेस्टिङ नभए पनि अहिलेसम्म हेरिदिनु भयो, thank you so much. अर्को भिडियोमा भेट्ने नै छौँ, छिट्टै अर्को भिडियो लिएर आउनेछु। ल, see you next time. पुङ।